भौतिक पूर्वाधार मन्त्रालय, सङ्घीय मामिला मन्त्रालय र स्थानीय तह सहितलाई म ध्यान आकर्षण गर्न चाहन्छु। टुँडिखेल दक्षिण एसियामै राम्रो र ठुलो गजबको जनताको त्यो पैतृक वा सांस्कृतिक सम्पत्ति, मुलुकको पहिचान भनेर अहिले के प्रकृति कि संस्कृति भनेर भाषण गर्ने गरेका छौँ। प्राकृतिक दृष्टिकोणबाट पनि र सांस्कृतिक दृष्टिकोणबाट पनि त्यो टुँडिखेल विशेषै प्रकारको महत्त्वको चिज हो। आइएलओको 169 क्लजले पनि नेपालले सही छाप गर्यो। त्यसमा मेरा कुरा फरक होला, चीनले गरेका छैन, भारतले गरेका छैन, अमेरिकाले गरेका छैन, नेपाल जान्ने वाला ढ्याक्क सही गरेका छ। तर आदिवासी जनजाति, तिनीहरूका पहिचान, काठमाडौँका नेवार नेवा जाति, तिनीहरूका संस्कृति, नेवा भाषा, बुद्धिस्ट नेवा, हिन्दू नेवा, स्वयम्भू बौद्ध विहार, विभिन्न मन्दिर र शक्तिपीठहरू भएको यत्रो संस्कृतिमा नेपालको यो उपत्यकालाई खोप, यले, किपु, ये यस्ता नामबाट पुकारिएका संसारमै अचम्मको भाषा समेत र लिपि समेत भएको यस्तो ठाउँमा रहेको टुँडिखेल, रानी पोखरीदेखि जङ्गी अड्डा आर्मी हेडक्वार्टरसम्मको टुँडिखेल, विशाल टुँडिखेल, बिस्तार बिस्तार जङ्गी अड्डा सर्दै सर्दै शहीद गेट आइपुग्यो। अध्यक्ष महोदय, जनताले त्यहाँ उपभोग गर्न अहिले पाउँदैनन्, त्यहाँ सैनिक परेड खेले हुन्छ। रानी पोखरी पछिको रत्न पार्क अनि खुला मञ्च 72 सालदेखि कब्जै बन्यो आपतकालका निम्ति भनेर त्यहाँ विभिन्न प्रकारका टहरा बनाए, पसल बनाए, भाडामा दिए, अनेक प्रकारका त्यहाँ पनि मोटर पार्कहरू चलाए, बस पार्क चलाए, घर टहरा बनाए। यो बेठिक भयो अध्यक्ष महोदय। अब मैले जनताले भाषण कहाँ गर्ने, जनताले विरोध कहाँ गर्ने, जनताले भेला कहाँ हुने? एउटा खुला शहीद, एउटा खुला मञ्च थियो, त्यो पनि खर्लप्पै। यो प्रकारको बेइमानी किन गरियो? यो प्रकारका कुरामा सरकारको ध्यान किन गएन? अब माइती घर मण्डलामा दिनदिनै भाषण हुने, दिनदिनै भरभराउ भएर सडक जाम हुने, यो प्रकारको अप्ठ्यारो परेको छ। त्यसैले म स्पष्टका साथ भन्छु, बाध्यता थियो होला मण्डलालाई त्यो बेलामा, अहिले मण्डला घेर्नलाई, किनभने खुला मञ्च त अर्कैको कब्जामा छ त अध्यक्ष महोदय। यसै गरेर सरकार र सेनाले शहीद गेट र जङ्गी अड्डाको बिचको अर्को सानो टुँडिखेल थियो, त्यो पनि छैन अहिले। सत्य जनताले चलाउन पाउँदैनन्। कुनै स्थायी संरचना खबरदार त्यो टुँडिखेलको त्यो शहीद गेटबाट जङ्गी अड्डाको बिचमा बनाउन पाइँदैन, खाली राख्नु पर्यो, त्यो जनताले उपभोग गर्न पाउनु पर्यो। टुँडिखेलको उत्तर पूर्वको बस पार्क पुरै ओगटेर राखेको छ ठेकदारले। कसले ठेक्का दियो, किन ठेक्का दियो, कति पैसा खायो, किन काम लाएन, किन त्यहाँ जनताको अब चाहिँ नि प्रकारका कुराहरू रोकेर राख्यो, यो कुन मन्त्रीले गर्यो, त्यो मन्त्री कुन पार्टीमा छ, त्यो मन्त्री कहाँ हल्लिँदैछ, त्यसलाई खोज्नु पर्यो कि परेन अध्यक्ष महोदय? अब त्यहाँ टावर बनाउने रे, अनि मोटरको चाहिँ नि बसको पार्क चाहिँ त्यही खुला मञ्चमा गर्ने रे। यस्ता अपराधीपूर्ण योजना कसले बनाउँछ यो मुलुकमा? के को स्वार्थको निमित्त बनाउँछ? के बहाना गरेर टुँडिखेल र खुला मञ्चको कब्जा गर्ने काम कसरी भइराखेको छ? उपत्यकाका चारैवटा सहर त्यहाँ चित्कार छ अध्यक्ष महोदय, चित्कार छ। नेवारहरूको अजिमा पूजा कहाँ गर्ने, पाचरे जस्ता या जात्रा र चाडपर्व कसरी मनाउने, खुला मञ्चमा रथ बोकेर अब कसरी हिँड्ने, यो प्रकारको काममा किन ध्यान दिएन? टुँडिखेललाई खुला राखियोस्, टुँडिखेललाई फराकिलो जस्तो थियो त्यस्तै बनाइयोस्, बनेका संरचना भत्काइयोस्। टुँडिखेलको सैनिक मञ्चभन्दा पछाडिको भाग जुन छ त्यो चाहिँ नि रत्न पार्क, त्यसलाई पनि जनसर्वसाधारणको निम्ति खुल्ला राखियोस् र त्यो खुला मञ्चलाई जनताले सधैँ प्रयोग गर्न पाउने, विरोध गर्न ठ्याक्क गएर बस पाउने, त्यहाँ चारैतिर सरकारले संरक्षण गर्ने, विरोध गर्नेको सुरक्षा गर्ने, त्यहाँ कुनै प्रकारको हातपाई हुन नदिने, विरोध गर्नेले मन लागि ढुक्कसँग मनमा लागेको कुरा टक्क बोल्न पाइने, सरकारलाई खबरदारी गर्न पाइने, यो प्रकारको काम गर्ने लोकतान्त्रिक नेपालको अहिलेको सरकारको जिम्मेवारी हो। विगतमा जे भयो भयो, यही सरकारले त्यो खुला मञ्चलाई अब काममा ल्याउनु पर्यो, यही सरकारले त्यो टुँडिखेल संरक्षण गर्नु पर्यो, यही सरकारले सेनासँग कुरा गरेर तल्लो टुँडिखेललाई पनि जनताको भागमा बस्न पाउनुपर्ने, जनताले उपभोग गर्न पाउने गर्नु पर्यो। यति काम नगर्दाखेरि अजिमा जस्तो देउता भनेर नेवार संस्कृतिले मानेको अहिले त्यो कम्पाउन्डभित्र छ, त्यो सेनाको परिधिभित्र छ, त्यहाँ चाहिँ नि विद्रोह हुने सम्भावना छ। नेवारहरूले अहिले चित्कार गरिरहेका छन्। यो प्रकारका चाहे किपुका नेवार हुन्, चाहे हेलेका नेवार हुन्, चाहे खोपाका नेवार हुन्, चाहे यहाँका नेवार हुन्, नेपालीहरूको त्यो आदिवासी नामबाट बसेका, जनजातिको रूपमा बसेका, र अहिले त काठमाडौँ उपत्यका विशाल भयो, सबै जाति यहाँ बसेका छ, सबैको टुँडिखेल, अब माघी गर्ने पनि टुँडिखेल, अब गुरुङको टुँडिखेल, अब चाहिँ विभिन्न जनजातिहरूको टुँडिखेल, सबैको टुँडिखेल बनाउन मद्दत पुग्नुको निम्ति म सरकारको ध्यान आकर्षण गर्छु र यो तत्काल लागू गरेर सदनलाई जानकारी गराओस्। धन्यवाद।